आज मसँग हिँड्ने पुतलीको साउन्ड चेक गरौँ है। पाकेको छैन यार, पाके परेको बजेट खेर गइरहेछ यो। म यहाँ पसिनै पसिना भएर बसेको छु है, होइन ढुक्क जस्तो। हो। सो हेलो एन्ड नमस्ते, welcome back my vlog guys. आज म मेरो साथमा एउटा पुतली नि लिएर हिँडेको छु होइन, यो होन्डा साइन लिएर हिँडेको छु। म आज चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज म खेतमा बाँझो जोत्नको लागि खेतमा जाँदैछु है। आज म मेरो बाइक छोडेर यो सानो बाइक, किनकि अप्ठ्यारो हुन्छ नि त बाटो, अप्ठ्यारो बाटोमा पनि यस्तै उचालेर जरकजुरुक पारेर हिँड्न मिल्छ भनेर चाहिँ आज मैले होन्डा साइन लिएर हिँडेको छु। म चाहिँ लाग्दैछु तल खेततिर। अहिले चाहिँ तलतिर चाहिँ उज्यालै छ, यता पनि त्यति साह्रो बिग्रेको त छैन कि। अनि होन्डा साइन लिएर हिँडेको छ, आवाज खतरा छ होइन। अनि फेरि म चाहिँ ग्यारेजमा यसो देखाएर हिँडेको, अनि त्यही हो। अनि यता चाहिँ बाटो पुरै रोलर लगाएर चिल्लो बनाएको छ होइन। यो भनेको निस्दीको पैसा खेर गएको भन्ने पनि बुझिन्छ है एक हिसाबले चाहिँ, किनकि यहाँको मान्छे विशेष गरी त बोल्नुपर्ने मान्छेहरू नबोलेपछि अथवा बोल्दा पनि यस्तै भएको हामीलाई थाहा भएन त्यो चाहिँ होइन। तर यो बोल्नुपर्ने हो नि त, किनकि यो भनेको खेर जानु हो क्या। यो बर्खेमा बर्खे विकास भनेको पैसा खेर खानको लागि मात्रै हो। एक रात पानी पऱ्यो, रातभरि पानी पऱ्यो भने यो चाहिँ पुरै जान्छ यो होइन। हिलो छ बाटो है। अनि तर यो बाइकलाई चाहिँ टेन्सनै छैन मलाई चाहिँ होइन, सर लाने हिँड्ने टेन्सनै छैन। अनि त्यही हो। सो अरू के भन्ने हो र, म झर्दैछु आज। बाइकको साउन्ड पनि चेक गर्नुपर्छ है। ओहो कति चिप्लो हो, कुहिरोले ढपक्कै ढाकेको छ नि हौ यता त होइन। यहाँ रहेछ यो रोलर। यस्तो बर्खेमा यो रोलर लगाइराखेको छ। यहाँको नेताहरू बोल्नुपर्छ नि, बर्खेमा यो भनेको निस्दीको पैसा खेर जानु हो क्या होइन। जनताको कुरा सुन्नेवाला छैन यहाँकोले, यताकोले चाहिँ। हेर्नु त बर्खेमा पुरा रोलर लगाइराखेको छ। अब यो रोलर लगाएर एक रात पानी पऱ्यो भने यो जान्छ क्या होइन। यो पैसा निस्दीको पैसा हो नि त, निस्दीको सम्पत्ति, निस्दीको पैसा, निस्दीलाई लागेर परेको बजेट खेर गइरहेछ यो होइन। यस्तो रोलर लगाइरहेछ। अनि यो सोच्ने कसले होइन? जनताले त कति मनमनै त किन लगाएको भनेर भनिरहेका छ। कमसेकम यो हो होइन, तपाईँको यो बर्खे सकिने बित्तिकै दसैँ तिहार बिचमा त्यो सफा गर्दाखेरि लगाएको भए कमसेकम जनताले यो बाटोको टेस्ट त गर्थे होइन, यो मजा त लिन्थे। अहिले गरेर के गर्न खोजेको होला? सो गाइज, म बाटोमा आएर बसिरहेको छु, म एक्लै छु आज। आज मैले कोसँग यात्रा गर्दैछु भन्ने कुरा चाहिँ तपाईँले देखिसक्नु भएको छ। मसँग एउटा होन्डा साइन छ, किनकि म अप्ठ्यारो बाटोमा हिँड्दैछु। अप्ठ्यारो बाटोमा हिँडेपछि सानो बाइकको आवश्यक पर्छ, त्यही भएर म सानो बाइक लिएर आएको छु। ल है, चेक the sound guys है, यसको साउन्ड चेक गरौँ न त। आज मसँग हिँड्ने पुतलीको साउन्ड चेक गरौँ है। ल है गाइज, आवाज सुनौँ न। आज मसँग हिँड्ने पुतली बाइकको साउन्ड चेक गरौँ है guys, check the sound. Oh my god, check the sound guys. What? खतरा यार, खतरा आयो गाइज। यो यहाँ पाल परेर छ कि भच्चिन्न त भच्चिन्न नि यार, भाँच्यो भने त बाँधेर लिएर आउनुपर्छ यार। सो गाइज, यही हो मसँग आज बाइक भएको छ होइन। अनि अब त्यही हो, फेरि एकपटक चेक गरिसकेँ मैले, साउन्ड चेक गरिसकेँ मैले होइन, सुन्नुभयो। वाह, चेक the sound guys. वाह, म जाँदैछु ल। आज मेरो पुतलीको साउन्ड पनि सुन्नुभयो होइन तपाईँले, अनि फुल भ्यू पनि हेरिसक्नुभयो होइन। अब जाँदैछु म चाहिँ अब जोत्ने गरी आज। ओइ ओइ ओइ, यस्तो खाल्डो बनाएको क्या, पुरा कुहिरो छ मासतिर, तलतिर पुरा गर्मी छ यार। झ्याउ, ए गर्मी कति खान यार, झ्याउ झ्याउ गर्मी। अनि ओइ ओइ है, यसको फेरि मिटर बिग्रिरहेको छ नत्र त यो बाटो है के भए, ओइ अड्केछ कि क्या हो, ओइ है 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 बाटो है है है। सो गाइस, म अलिक तलै आइपुगिसकेँ। उहाँ माथि डाँडाबाट आएको है, झ्याल्टुङ डाँडा देखिएको छ यहाँबाट। म चाहिँ अब मुदाबास आइपुग्नै लागेको अवस्था। ओ हो हो हो, बाटो चाहिँ ए उडाउने क्या यस्तोमा त, मिलेको ठाउँमा त। ओइ ओइ, लड्यो भने त म यसरी लडेँ भन्दा पनि पाइएन भने त बिकेआर केटो। हरन नि, हरन हो क्या यसको, टक्क मिनी हरन हो कि यो, मिनी हरन होइन। फाइनली फाइनल्ली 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 म मुढाबास आइपुगेँ है। अब त्यही हो, हिजो पनि आएको थिएँ, हिजो पनि म दिनभरि जोतेरै गएको हो, आज पनि जोत्नु छ होइन, बाँझो जोत्नु छ खेत, अनि रोपाइ सुरु हुन्छ। सो बाँझो त जोत्न पर्यो, अनि टक्क जोतेर फेरि यसरी जान पाउनु नै ठिक हो क्या फेरि होइन। जहिले पनि त्यसरी गर्न पाए त राम्रो हुने हो नि त। ओइ ओइ है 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 है, हट, स्टार्टै बन्द भइराख्यो भने। हेलो हेलो भेनाजु, दर्शन।
चलो।
ओह रोपायाङ, ए रोपाइ त बर्खाङ यता असे झट्के बाँझो सिल्के नभए रोपाइ झट्ने
रोपाइ ल ल अब रोपाइ ए ल ल ल रोपाइ यार नमस् परा म
महलले दिइनङ ल्याउ हो टेक भेना खाइ मारा भने
मल्ले टेक बेना तिसी राना छिन्के मारा माले
रोपाइ झट्नु रहेछ हो।
रोपाइ तिसी जाँदा नाडी दियो खाल्छ सुरु ल ल।
ल ल, नेप्लेको सबैभन्दा अग्लो भनेर भनेको थिएँ मैले काउले डाँडाको भ्लगमा होइन। त्यही हो, म मुढोबास आइपुगेँ। म चाहिँ यता गयो भने तल मुढोबास पुगिन्छ, यताबाट चाहिँ हामी खेतमा जानुपर्छ ल। यहाँ चाहिँ पुल छ झोलुङ्गे होइन, पुलको नजिकबाट जानेवाला छु म। बाटो त बाटो जस्तै छ कि, हे बडै हे बडै होइन, केही छैन कि खोलामा पानी यार, कहाँ कसरी रोपाइ गर्नु हौ, पानी जम्मा यत्रो छ, रोपाइ कसरी हुन्छ। ओइ है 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 अवस्था है है। अब त्यही हो है, आवाज चाहिँ खतरा छ कि यार, नगदे त्यो चुडिने त होइन यहाँ। है है आवाज त है है आवाज त पुटुटुटु होइन, ढुक्को जस्तो हो। ओइ ओइ मासुको झोल यार, झन्डै लडेन हो, चिप्लेर त्यो लिक भएपछि लिकमा गएन भने खतरा चिप्लिन्छ नि त, त्यही भएको कि मैले चाहिँ यहाँ र चाहिँ म राइड गरेको मात्रै भ्लग गरेको छु है। अब काम गरेको त के देखाउनु होइन, काम सबले गर्छन् होइन। अनि हिँडेकोसम्म भ्लग देखाइदिउँ भनेर चाहिँ म हिँडेको मोटो भ्लग बनाइरहेको छु है। यता चाहिँ खासै गाडी आउँदैन होइन, यता चाहिँ खासै नहिँड्ने भएको हुनाले बाटोहरू चाहिँ पुरै कुहिरोले ए केले भन्छ सब उसले क्या बनमाराले क्या बाटो सब ढाकिदिएको छ, पुरा उठेर सब फुटिसक्यो भने यहाँ।
ओइ है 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 है। यहाँ छहारीमा राख्नेवाला छु म चाहिँ बाइक चाहिँ, हिजो पनि यहीँ राखेको, आज पनि यहीँ राख्नेवाला छु। सो गाइस म झर्दैछु है। यहाँ हो हाम्रो खेत चाहिँ हो। अङ्कलहरू आइपुगेको रहेछ आउन त होइन। हाम्रो खेत यहाँ तल छ, अङ्कल मात्रै देख्छु, दाइ आएन क्या हो। अनि त्यही भएर भ्याइदिनुपर्छ है आज चाहिँ, जसरी नै भ्याइदिनुपर्छ ल। खेत जोत्न पर्यो। यही हो आजको काम चाहिँ, यही हो है साथीहरू। सर्लक्क यहाँदेखि यहाँसम्म सर्लक्क भ्याइदिनुपर्छ आज। अनि त्यही हो है। अनि मेरो आजको हुलिया यस्तो हुनेछ पुरा। यो यस्तो हुलियामा आज म जोत्नेवाला छु खेत, बाँझो खेत जोत्नेवाला छु है। हो हेर्न सकिन्छ यहाँ सर्लक्क तल यो पाखा चाहिँ भ्याउनै बाँकी छ होइन। यो सर्लक्क उहाँ तलसम्म, यताको चाहिँ त अङ्कल देखिएको ठाउँसम्म भ्याइएको छ। ल त्यही है त गाइज, आज दिनभरि यहीँ हुनेछु ल। ब्लग हेर्नु ल, साँझ पनि जानेछु म है। यहाँ कटहर पनि छ फेरि हाम्रो कटहर, खै पाकेको छैन यार, खै पाकेको छैन यार। सो हामी जोत्दैछौँ, यति धेरै जोतिसकेको अवस्था। यताको उता पाखाको सबै सक्यो, बाँकी यति मात्रै छ। अब सकिन्छ हाम्रो काम छिट्टै नै। यहाँ ट्र्याक्टर मलजल फाल्दै म यहाँ पसिनै पसिना भएर बसेको छु है। कति गर्मी हो, म गर्मीले मर्छु होला हो म त यार। जोत्दैछौँ है। टोपी सहारा, मेरो टोपी सहारा बनेको छ। अब अहिले चाहिँ लगभग 4 बजिसकेको अवस्था, 4:30 भइसकेको होला, 4:30 बजे होला होइन। अब यति बाँकी छ, धेरै छैन होला, 1 घन्टाको काम छ। अनि हो त मम्मीहरूले काम गर्दै हुनुहुन्छ यता चाहिँ नि। ओके जाउँ जाउँ दाजुभाइ मार्ग छैन छैन। सो गाइज हामी रोपाइँबाट फर्केको है, पानी पऱ्यो त्यही भएर पानी पानी भयो नि जाँदैछौँ। ओइ थत्तेरिका, आवाज चाहिँ कडा छ क्या यहाँ। सेखेर न। सो गाइज हामी पानी पानी निस्किँदैछौँ है। खोला बढ्ला भनेको खोला त छैन है, त्यत्रो ठुलो पानी पर्दा नि खोलो छैन है। तर आवाज चाहिँ बबाल छ है आवाज। सो गाइस पानी ठुलै परिरहेछ है, त्यही भएर गोप्रो बन्द गरेर झोलामा राख्नुपर्छ जस्तो लाग्यो। आवाज चाहिँ मरद छ कि झन् झन् पल पऱ्यो कि ठुलो पर पऱ्यो, आवाज चाहिँ खतरा आयो कि। ए भरे ए भरे पानी कति ठुलो परेको, हामी